हेलो साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल राका पृष्ठमा। यहाँहरूले मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु भएको छैन भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला र कस्तो छ भनिदिनु पनि होला। आज चाहिँ हाम्रो घरमा तिथि परेको अनि हामीले चाहिँ त्यही तिथिमा लाखबत्ती बाल्ने भनेर तयारी गर्दै म चाहिँ पुरै गीत गाउँदै भिडियो गर्दै हिँड्दै हेर्नु, पण्डित आइसक्नु भएको थिएन नि त त्यति बेलासम्म त। अनि तरकारी सरकारी काटकुट पानी सामानहरू सबै ठिक्क बनाउँदै मेरो बुढो अनि उहाँ चाहिँ अङ्कलले खिर पकाउनको लागि रेडी गर्दै हुनुहुन्थ्यो।
फाइनल्ली खिर होइन?
हजुरआमाले पूजाको सामग्री सबै मिलाउँदै हुनुहुन्थ्यो। सबै ठिक्क बनाएपछि सजिलो हुने नि त, अनि त्यही भएर यो सबै ठिक बनाइदिँदै हुनुहुन्थ्यो। तर बुवा चाहिँ आइपुग्नु भएको थिएन, गुरुबा चाहिँ।
एउटा माला बनाउनु पर्ने है हजुरआमा।
यस्तै छ हाम्रो त, रमाइलो छ। यो चाहिँ मैले केलाउने चामल, म केलाउँदा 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 थाकिसकेर फेरि आलु तास्न थालिसकेँ मैले।
के भयो बेबी?
भाइ खला भन्नु,
भाइ खला पनि हुनुहुन्छ।
भाइ खला पनि भन्छ। तपाईँहरूका बाजेहरू।
अनि तपाईँ दुई भाइ बस्नुभयो त्यहाँ।
किन दुकुरेको भन्थे मलाई।
एउटा राम्रो खाले।
त्यो कपडा बुवा।
ल ल यहाँ।
पहिलो अनुभव भन्नु न एकचोटि।
पहिलो।
हो त्यो कुच्चिएको पाको लानु।
होइन, फेरि।
यसलाई अलिकति केसरी ल्याउनु अनि पयाले भयो।
अन्त नजानु है।
अनन्त देवतालाई नमः। बसेर गर्नु त्यहाँ एउटा हामीले शुद्ध हुनको लागि अब त्यहाँ चन्दनले अक्षताले फुल लगाएर सबै पूजा गर्ने त्यसलाई। नमो शान्ति देव अन्तरिक्षमा कस्तो पानी अलिक अर्को भनेको त्यो नजिकै राख्नु हुन्छ। अरू अहिले पूजा गरेको भयो आज अब त्यहाँ कपूर र तुलसी एक ठाउँ राख्नु, त्यो लङ पनि समातेर राख्नु।
एक ठाउँमा लङ सुकमेल कपुर एक ठाउँमा हाल्दैन।
हो, त्यसो
ऊ एउटा टपरीमा तुलसीको पत्ता टिपेको थिएँ मैले।
है। हो, त्यसो भए अनि त्यो पादवन्दन भनेको अक्षता फुल समातेर हाल्छ एउटा।
श्रीखण्ड।
यसलाई पनि पानी राख्नु है।
खै कस्तो भयो? कसले भन्नु?
ल पानी राख्नु त त्यो जङ्गल
ए चट्टै हाल्नुहुँदो रहेछ, माथि मात्रै हान के।
आउँछ अहिले।
ल मैले त्यहाँ फुल समातेर हात जोड्न लगाएको थिएँ तिमीहरूलाई हो।
तपाईँ बनाउनु है रोटी दाजु, हामी बोल्छौँ।
त्यसैमा पानी हालेर गिलो
अब त्यो यो कलशको आसनमा छोइदिनु एउटा त्यो महादेवको कलशको आसनमा छोइदिनु।
देख्यौ?
ओम नमो नारायणाय नमः।
मेचा छ नि।
ल दाजु मोल्नु।
हेर मेरो बाख्रा भोगाएर।
कुनै बानी हौ भित्र नि।
हजुर।
पहिलेको कुनो त्यहाँ निशा होला पिन्नै राख हो नि। पहिलाको छ केही निशाना राखेको छ कि त?
केही पनि छ।
माग्लो यता राख अनि तुसार हुन्छ के।
आदिभूतय मूर्ति अमितर्परूपाय विष्णवे सर्वविष्णवे भगवान्
यो पनि पहिलाको भनेको।
अब पूजा अहिले सधैँ भयो।
तिनवटा पाला अटाउन के अरे कान्छी, अटाउने पाला एउटा फुटिन्छ, अर्को के हो के अरे
बत्तीको लागि हाम्रो मम्मीले किनेको बत्ती त कति सानो छ।
किनेका त यत्रो।
सासु ठुलो आरती तपाईँको सासु होइन?
तपाईँ
मेरो सासु
अन्त
के भनिदिन्छ कि
टुटाइकन हाल है तर्पण।
अब यता बसी यता तिमीहरूका मावलीतिर दिन पर्दै पर्दैन
मावलीको
पऱ्यो नि मावलीको।
पर्ने होला नि। नेपाली धर्म त त्यहाँ
मावलीको अब हजुरबा
मामाहरूको त पर्दैन र हजुरआमालाई
पर्यो,
मामाहरूको बितेका छन् र
मामाहरू सब ठिक छ।
सब ठिक छ होइन? अब बुढाहरूको
हजुरबाको चाहियो?
हजुरआमा
के थाहा के थाहा आत्रे गोत्र पुनः अस्मद् मातृ पिता के देवनारायण?
हजुरबाको देवनारायण गौतम। देवनारायण देवनारायण गौतम।
देवनारायण नाम मातृ मातामही बुनियाको कति दिनुपर्ने होला?
जय कला।
जय कला कामके देवाय
दृष्टयो आत्मनि समय आत्मा वै तवयो नित्यं भवति
पितृ
परमया मुदा वासुदेव भगवती
आत्रे गोत्र पुनः
सतुम तमैति परिवित्तगुणार्थैर्युक्त परपुरुषैर्यः धर्ते स्थिता अभिविरिञ्चि हरे इति संज्ञा श्रेयांसि तत्र परं
शर्मा मातृ परपिता आत्रे गोत्र पुनः आत्रे गोत्र पुनः तिमीहरूका आत्रे गोत्र पुनः बिहा बुढीका बुढा बुढी
उसको बुवा हरिदत्त गौतम,
हरिदत्त नाम शर्मा हरिदत्त हरिदत्त की शोभा
सुधा गौतम। हरिदत्त
अनि पत्नीको नाम
भन्यो बल्ल त्यति हो रोटी।
कस्ता भयो?
फाइनल्ली रोटी पनि पाक्यो।
अब तिमीहरूले फुपूहरूलाई तिमीहरू दिनुपर्ने फुपू
अनि ठुली आमाको तिर जानु परेन।
के गरे अङ्कल?
बत्ती खोलेको भन्नु न भाइ। होला बत्ती अब उ गर्नेमा म मात्रै परेँ।
कति भाग्यमानी तपाईँ।
तिन चारमा
जस्तोले होइन,
बल पनि चाहियो नि,
बल त नरनदेखिको निकाल।
बल निकालेर है। लामा लामा बत्ती।
मैले काटेँ त बत्ती, अनि यस्तो मन पराएको थियो भनेर त्यसले बत्ती।
अब अलिकति काटिदेऊ है, हाम्रो नि बाल्यौँ भने चाहिन्छ।
अब मैले फेरि स्टार्ट गर्छु दिदी यसको।
दण्डपानी जेठी आमाको जानेन लामा लामा
जेठा हजुरबा हो यिनीहरूका त हजुरबा बुढा
जेठा हजुरबा माइला हजुरबा चाहियो।
बा भन्छौ के अरे अनि
अनि माइलाको नि माइलाको
माइला दण्डपानी
फुल प्रसाद हो के को दण्ड पानी।
लाठी
सबैको भन्नु, सबैको भन्नु।
ससुराली ससुराली दिनु पर्यो।
लीलाधर चपागाई।
अब गुरु त अब त्यो अहिलेको अर्घ लिएर उठेर त्यो थालीका जाने यस्तो अर्घको धारो लाग्यो, अलिक पानी थपेर उठ। हात खडा गर्ने एक फर्को घुमा हात जोडेर
धुप पनि ल्याएको थियो नि, बाल्दैन न, बास्ना त आउँछ अलिकति।
राम्रो खाले छ नि बालेको खाले त्यही थाली वरिपरि घुमाएर अनि कसैले आफ्नो त्यही कोइलो त्यही राखेको अहिलेको कोइलो कताको
भर्खरकै यस्ता हुँदो रहेछ, एउटा अब सर्ने लगाएर राखेको मैले। के
घिउको पनि धुप होला। अनि जति पनि ती मरेको जल उता फाल्नु।
कपडा रसम ब्राह्मणानि जलमयि
हरि ओम ब्राह्मणो राजन्यः कृतः अवधूतदस्य अजायतः वनस्पतिरसोगन्धमाघ्रया सर्वदेवानां
भूयात्मनि चन्द्रवत प्रार्थना हे
भूतानां गोलियाभित्र राखेर हुन्छ।
सस्यागि।
घिउको धुप पनि राख्यो नि, अलिक त यसो बास्ना पनि आओस्। अहिले त बाती बेलाहरूको त्यही घिसी पनि खोलेर अलिकति घुमाएर त्यहीँ राख्यो। राजा
चित्ररात्रे
चतुर्विराजहं चन्द्रादित्यं
चप्पल लेके भागो।
राख्यो। त्यो ढुङ्गाले फेरि अक्षता फेरि कहाँबाट होला, त्यहाँ यसो जल राख्यो।
चित्रसेन पत्र
अनि यसो बाहिर बाहिर जल घुमाएर जल त्यहीँ भयो भने छोडिदिनु, नमस्कार गर्नु। ज्ञानी ज्ञानी पापानी
श्री
प्रदक्षिणा पदे पदे अथ नमस्कारम भएपछि नैवेद्य। अब त्यो ऋषिलाई नैवेद्य के चढाइदिन्छ? ऊ चढाइदियो है त। यसो तुलसीको पत्र एउटा हालिदिनु। ओम नमः
नाथ
सुपारीको पनि त्यहीँ टाँड्यो चढाइ। त्यो रोटीभित्र हालिदिनु त विकस्मिने भयो। अब एउटा फेरि कुशसित अथवा मोटरसित जल चढाइदियो।
बाउलाई भन्ने कुरो भएन।
निवासको जल पनि पार यसो घिउ छर्नु।
पहिला चम्चा राखेका त
चम्चा भन्दा त्यही ठिकै छ।
अघि नै हेर्थेँ नि मैले यस्तो। अब फेरि
मह हाल, तुलसी हाल, चिनी हाल, घिउ हाल, त्यो हाल्ने
म चिनी तुलसी सबै हाल्दैछु।
अनि यो चाहिँ किन राख्नु भयो त?
धेरै भयो।
अलि खाने हामीले।
पिण्ड खाने अदुवा भने सोधा माझ माझ यहाँ राख्यो। बरु त्यो अहिले हात पुछ्ने कुछ यता साइडमा राख्यो भने त हो त्यहाँ। अब त्यहाँ पिण्ड बनेपछि पिण्ड दिने हो ल।
पिण्ड बनिसक्यो गुरुबा। आज त
बन्यो भने बाहिर बाहिर तिल सर्का कालो कालो हरायो नि।
ऊ त्यहाँ तिलको ऊ त्यहाँ लिएर उहाँ त्यो दुनामा सानो तन्दुरी
म ल्याउँदिनँ।
हो त्यहाँ होला तिल। अब
आज त ट्याक्कै बनिहाल्यो।
ल राम्रै हो। यसो बाहिर बाहिर तिल सर्का।
श्री कृष्ण
ठिक्क भएको है।
दुध छ कि छैन?
भय
के गर्नु
ठुलो सबै गरेको छ।
ल
ऊ यहाँ छ के चोखो दुध चढाउन छ।
होइन भित्र भनेको भएदेखि त्यो पिनामा हालिदियो भन्न।
ल अब भयो है त।
गुरुबा?
ल समय अलि यता सर। अब त्यो तिमीले जुठो हात छ त्यहाँ यसो बाबु एउटा मटक राख, त्यहाँ माथि चन्दन राख्थ्यो, अक्षत राख्थ्यो, फुल राख्थ्यो, त्यो भाइको हातमा।
ए हात धोएर आउने कि यसमै?
हात कस्तो छ त?
होइन यसले
ठिकै छ नि, त्यही त जुठो हात छ, ठिकै छ। हो बरु देउरे गुण मार्ने भन्न खोजेको त्यहाँ जानिन्छ, सकिन्छ। हो त्यसो गरेर त्यो घुँडाभित्र हात पारेर
यस्तो अरे
अब के मटक राख्यो, कुश राख्ने?
ल राख्यो त त्यहाँ सबै राख्यो। उसैको त्यही मोटक जस्तो थियो सानो, त्यही राख्यो भइहाल्यो।
मटक त राखेँ एउटा।
अनि अक्षत राख, एउटा फुल राख, तिल परिहालेका भए चन्दन पनि छर्किदियो, थोरै जल पनि राख, अनि आफूले पनि त्यही छौ। हरिओम तत्सतम तत्स तत्स प्रबुद्ध सङ्कल्प सिद्धिरस्तु अद्य प्रबुद्ध प्रबुद्ध धान्य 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 नाम शर्मा नाम शर्माहं विष्णु नाम शर्माहं अशोक मातेन्द्र कलनामिक दिव्याय गायत्री स्वरूपाद्य संवत्सरिक एकतिथि श्राद्धे यस पिण्डो अमृत स्वरूप यस प्रीत्यर्थस्ते स्वधा।
भुवनं दर्मिणानारौ साधारण देव्या
यहाँ ट्याक्क यहाँ अहिले दाइले ओछाएका मटकमाथि फुल हो। त्यसरी नपर्छ, अलिक नजिकै लानुपर्छ नि। अब यताबाट यसो फुलको आड दिएर त्यहाँ नपर्छ है त। अब यो कुशलाई समातेर यसका फेजेर तिमीले हाल्छ, करम
श्री भगवते महाप्राणे पार्वत्यां सहिता
यताबाट।
फेजेर हो यता ल ल हात धोएर
सहिता स्कन्दे प्रौढी निग्रहो नाम शतं पाठपारायण भरे नमो श्री वयं
करम भएपछि हात धोएर
भगवती
दाहिने जाने कुरा भयो। फुल समातेर हात जोड। ओम नमो नारायण नमो
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय
यथा भागमृत देशाय ध्यान
सुतोवाच भगवता
पर लिम्फो भूत श्वासम यसो यता उत्तरतिर हेरेर मातृ सास भन्न खोजेको श्वास निशम्य भास्कर मूर्ति मातृध्यानम।
हे छतां गङ्गायां पुरस्कृता।
यसो यता आमाका फोटोतिर हेरेर अपसव्य भएर त्यो हातको फुललाई त्यो पिण्डमाथि राख्यो।
अहिले
अथवा त्यो गाँठो यसो जलमा चोबेर ओडामा
दिदीले मजाले निचार्नु भएछ।
मजाले फिजाइ फिजाइ यहाँ एउटा केही छैन।
अनि फेरि सप्यो भनेर जल खर्च्याउने परात त लगभग भ्याइदियो भ्याइदियो खोज्नु।
बत्ती काट्दाखेरि एकछिन
देखेको
खोइ केमा
सबै पहेँलो भए भए त खतरा हुँदो रहेछ।
वर्ष रहँदो रहेछ।
मैले भने कि म अघि
सुन, मामा कहाँ जान भनेर हिँडेका माइत जान भनेर हामी चौकी हजुरबाले पार लगाएको थिएँ। न्याला ठोसो यहाँबाट बसेको यहाँ निस्केको उँधोको फालियो। पछि त एक वर्ष आफै माथि
सुन्यौ सबैजनाले, त्यति हुन्छ अरे बाँसको ठोसो।
हजुरको धेरै छ।
भ्याइयो अब।
परिवार शेखरं राजकृत
हाम्रो चाहिँ श्राद्ध सुरु भएर अब त लगभग अन्तिम अन्तिम हुन थालिसकेको थियो। मैले चाहिँ भिडियो खिच्दै बस्दै गरिरहेको थिएँ। त्यसपछि हाम्रो दिदी भिनाजु आउनुभयो।
नमस्कार।
मैले चाहिँ दिदी भिनाजुलाई हेलो गरेँ। अनि त्यसपछि फेरि हजुरआमाले बत्तीको लागि सबै ठिक्क बनाएर कपुर हाल्दै हुनुहुन्थ्यो। अनि कपुर हालिसकेपछि चाहिँ
कपुर हालिदिनु बा, कपुर हालिदिनु।
चाहिने भने के
अब यो बत्ती बाल्नको लागि रेडी भएको हो कि।
कसलाई गरे आन्टी?
तुलसीको जल पनि छर्किदिनु।
उहाँ चाहिँ हाम्रो आन्टी।
दही महाघिउ यसो सोधेर एउटा फुल सोधेर यसो छर्किदिनु।
यसमा
ओम नमो नारायणाय नमो दधि मधु शर्करा मधुपर्कम दधि छर्दैदम सुरम कविता सुखम शुद्धोदकस्नानं दधि स्नानं समर्पयामि।
कान्छीले
भएपछि अब घृतम यसो फेरि घिउ पनि रसनाम
जति ठाउँ चाहिन्छ भन्नुहुन्छ त्यति पुरै भ्याउ भन्नु नि, भ्याउनुहुन्छ दिदीले,
भयो, रेखी ल्याउनु भयो।
ल्याउँदै हुनुहुन्छ।
आभूषण एउटा आभूषण भनेको नि ऐना भुषणाले जानुहोस् प्रभु।
म रोटी ल्याइदिन्छु
अब चन्दन यसो चन्दनहरूले माथिबाट यसो पूजा गरिदिनु। चन्दनम ओम श्रीखण्डम चन्दनदीपम गन्धाढ्य सुमनोहरम विलेपन श्रीकृतार्थ
एउटा
यो चाहिँ बत्ती बाल्नको लागि उखुको के त्यो उसको पन्नी के अरे पैँयुको त्यो त्यस्तो के भन्छ त्यसलाई बुवा?
अब भगवान् पूजा गर भन्नु खोजेको। ओम भालाय नमः तिल चढाउँदै तुलसी चढाउँदै नमस्कार गरिदिनु।
अँ त्यो अँ सुरु
भालाय नमः शिव सम्झेर चढाइदिनु। हरय नमः मुख सम्झेर पूजा गर्ने फेरि दान ध्रुवम मार्गजाने पात यहीँ वर्षका पात
हातमा पोल्छ क्या त्यो पातमा राखेर।
होइन यो उयसमा त केही छैन।
ए
ओम श्री भगवान् नारायण नमः।
जाऊ झारेर आऊ, झारेर यहाँ आऊ है, झारेर यहाँ आऊ है।
ल अब धुप बत्ती गरेर त्यहाँ नैवेद्य नैवेद्य त्यहाँ मनोभाव केही बनाएकै होइन। त्यो ज्योति पनि यसो बलेर यहीँ घुमाइदिनु। तन्त्र मामनसो जात चक्षुषुञ्ज अजात सुप्रभाय सुवर्ण समुद्र ददात घिर्ताकवतिसम हितम मदिनमेजितम मयादितम सर्पाइलका तिम्रा भमभूत साहित्य
ल
यहाँ के के बनाउने भन्नुभएको त्यो सुने सुने बिर्से।
राख्यो त्यसलाई। अब नैवेद्य भनेर एउटा दुनामा केही राखेर फलै राखेर भने तुलसी पत्र राखेर त्यहाँ ध्यान मन्त्र देखाएर विशेष रूपले नैवेद्य लगाइदिनु पर्यो।
तुलसी पत्र छ
छ तुलसी पत्र त फल फल एउटै भन्दा एक दुईवटा फल राखेर त्यसलाई हो त्यहाँ छ एउटा त्यो राखेर एउटा केरा राखेर
त्यसमा के ल्याएर राखेको त?
अङ्कल
दुन्न छन् त्यता,
पत्ती राखेर तुलसी पत्र
त्यो डेन्जर हो
दुन्न नभए यता छन्।
ल तुलसी राखेर अनि यसो हात जोडिदिनु, नभए ध्यान मुद्रा देखाउनु। न व्यास अन्तरिक्ष श्री सौर्द सम्मूर्त तपत्वा
पुरै रेडी।
यो यता राखिदिउँ के अरे फुल
गृहण समुद्र प्रसिद्ध परमेश्वर नैवेद्य त्यो जलमा यसो जल छरिदिनु।
कुन आयो कसको?
अनि सुपारी पनि आउँछ एउटा सिङ्गो अथवा कस्तो पाइन्छ पुगी फल महादेव नागवली तदेव समेतादुसु ताम्बलम प्रतिफलम।
दिपकको।
अनि अर्को मयुरको पङ्ख भनेर अर्को फुल घुमाएर यसो राखिदिनु।
ल दाइ, ल त अहिले म यहाँ एकदम बिजी छु।
दर्शनमय अब ऐना त हिसाबले यसो छोडिदिनु। फेरि दर्शनमय दर्शन मङ्गलदायकम सर्वेश्वर निर्मल ज्ञान भव।
ल हस्।
अब ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र जप अलिकता भन्न खोजेको जति सकिन्छ एक फेर ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय श्री भगवान परमात्मने नमः। अब ज्योतिलाई निचो पार्नु पऱ्यो। खै पहिला गादेका ज्योति ल्याउनु त आउने कि त ल्याएका पित्रले ल्याएपछि बोक्नु
अँ होइन बहिनीहरू
होइन केटाकेटीलाई ढाँटेर आएको। यिनीहरू त यहीँ आउँछ आए, छोचेर ढाँटेर आए।
भित्र जति भए हुन्छ क्या।
ल्या भयो भने चाहिँ एकजना अगाडि हाल्नु ल्या भयो एकजनालाई अगाडि, एकजनालाई
अनि घिउको घिउको कटौरा आइहाल्यो भित्र जमाइदियो
नि हालेर
ल्याउने कि अब के त्यसै
ए पानी हो गाडी किन्नु।
दुना नराखे अहिले धान्दैन क्या, दुना सुना लगाउँला पानी त्यो बाँसै छ
वात्त पर्छ नि।
ल हुन्छ एकछिन भयो
बाँसै छ नि।
भित्र यसमा त अलिक त्यसो भन्दा अलिक 5वटा 6वटा राख्नुपर्छ। फेरि गाई दान सान भने सबै यही हो कि।
हजुर, मैले खाएन हिनाजु।
हो त्यसो भएर ल आयो त अब तिमीहरू यति आयो।
दही खाएको आउनु भयो सबैले।
किन बोला त बरु
त्यो पोइमको दाउरा छ के?
ल ल अब अब आमाको लागि ल।
पोइमको दाउरा छ।
त व्रत भन्नु आएको क्या।
ओम भिरो भव विडङ्ग आशीर्भव।
अलि अलि नजिक जानु।
ल आमा
ल
भिरो भव विडङ्ग आशीर्भव
ल आइजाऊ है।
हामीले नि हुन्छ।
बुवालाई नि बोलाइ,
अङ्कल खै? बुवा त कहाँ जानुभयो पनि?
जातु बरु बुवाहरू आयो हुन्छ।
बुवा
पर्खि त बुवा हुन्छ अनि
7 दिन नभइकन बरु नछौ,
होइन, हामी त हामी हुन्छ कि हुन्न?
आउनु।
अरूले त भोकै बसेकाले त किन लाउने रप्पैले हुन्छ।
कता गयो?
जा जा, हामी त अब
त्यस्तै हो, यहाँ सबै त्यस्तै छन्।
बुवालाई बोलाएर आउनु पर्खि।
अहिले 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 पज गरे हो कि चलिरह्यो?
पो चलिरह।
बन्द गर्न।
कहाँ?
बुवालाई बाहिर
ल
आउनु न बुवा, आउनु तपाईँ आउनु न बुवा।
बाटो त्यहीँ छोराहरूसित यसो सुन्नु क्या, अब पञ्चकव्य खानुभएको छ।
रेडी?
पहिला यसलाई जलाउनु।
मैले त हेर्नु पऱ्यो नि।
ओम थिरु जलिसकेपछि यसो फुल समात्र हात जोड्नु है। ओम नमः दीपनारायण दीपनारायण भगवान अति पूजन करोमि तावत् प्रसन्न भव मनु धातु विश्वदेवा सबै अगाडिपट्टि राख्नुहुन्छ।
अङ्कल खै त?
देवा सहमायन्तु प्रतिष्ठा। अब पूजा गर्न दियालाई चन्दनहरू अक्षताहरू फुलहरू सबै के के छन् सबैले त्यो बरु त्यो थाली ल्याउनु भयो। यसलाई पात राखेर फेरि पात माथि अगाडि
बत्तीलाई गर्नु पर्छ नि, बत्तीलाई
समर्पयामि। हिरण्यगर्भ हो त्यसरी निकाल्न खोजेको।
टरेन टरेन जला भयो भयो चढे चढ्यो होला।
हिरण्यगर्भ बाघ
त्यो समात्ने
देवान
पैसा
एउटा पैसो पनि छ भने त्यसले सानो पैसो चढाइदिनु पर्यो। हिरण्यगर्भ त्यो पैसो त
पैसा सक्यो त त्यहाँ
यहाँ
पाइँदैन तपाईँले। हिरण्यगर्भ शान्ति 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 झन् निभाउँछौ कि बाबु तिमीले?
पैसो
तिमीले झन् बिगाऱ्यौ नि त त्यसलाई
तैँले नचलाइ त्यहाँ तैँले
फेरि जलाउनु पर्छ।
अर्को जति राखेर
तेल होइन र तेल जेमा मलेको त्यहाँ फेरि घिउ र तेल त कहाँ जलाउनु भएन,
मैले चाहिँ गर्नु भएन, त्यही भएर म चाहिँ टाढा बसेको।
अलि राखौँ त त्यहाँ तेल
भोरी छ आमा,
भोलि छ है भोलि।
पर्दैन छ तेल त।
त्यहाँ भोरी छ नि तपाईँले नदेखेर।
ल जलाउनु नदेखेको।
हो र
यी दुईटी चाहिँ खाएन।
त्यो कपुरमाथि।
प्रवर्तमान सकल जगत सृष्टि कार्य श्री ब्रह्मद्वितीय प्रादेश श्री शतबारह कल्पे वैवस्वत मन्वन्तर राज्य अन्तर्गत देवघटय समिति नारायणी गण्डकी पूर्वतटे राप्ती उत्तर विभागे राप्ती नगरपालिका अन्तर्गत सप्तम भागे दिग्विजय मन्दिर निकटे भोरगुरु वह पुण्यस्थले यमुनगिरी षष्ठी संवत्सर मध्ये कालयुक्त नाम संवत्सरे
कस्तो थर्का देख्यो।
के सकानी खाऊ, सबै सानो सन्चै घरतिर।
मासोक्त मासे सौर चन्द्रमानेन श्री सूर्य दक्षिणायणे कार्तिक मासे शरद ऋतौ कृष्णपक्षे मुख्योदय परिपूर्ण तिथौ शनिवासरे अस्मिन् दिने श्री सूर्य तत्तत् राशि तिथि देवगुरु शेषेषु गृहेषु यथा यथा स्थानापतेषु संस्कृत मध्ये वेद धर्मेरहमहं आफ्नो आफ्नो नाम सम्झेर सबैले मम भन्नु होला है।
मेरो नि सम्झिनु है।
धनपरिवार शर्माहं समातु सहितों सभर्ता सहितों सपुत्र
तिमीले आफै सम्झ न,
कहाँ मैले सम्झेर भयो त नि।
सहितों स वधु पौत्र पौत्रादि सहित सकल परिवार तस्य वैकुण्ठ प्राप्ति निमित्त प्रज्वलित दीपहं तान वैकुण्ठ धाम स्थिते तथा विष्णु सन्निध्य प्राप्तिपूर्वकान् पूर्वक मन्ते अन्त्य विष्णु तृतीय द्वारा श्री
सब परिवार।
चाप
लक्ष्मी पादन कल्पोक्त समस्त फल प्राप्तिपूर्वकं श्री विष्णु सायुज्य मोक्ष प्रकाशं।
आएर आएर जानु
ओम नमः प्रागोधृताक्तन् वा तिलतैलाक्तन्। सप्तसूत्र निर्मितान् कति सूते छन् बत्ती?
7 सुते
सप्तसूत्र निर्मितान् कति छन्? 1 लाख 1.25 लाख हुन्।
1,21,000 भयो।
सपादलक्ष सङ्ख्याकान् कर्पूरायुतं सुवर्ण वर्तिसहितं रजतः पार दीपपात्रोसहितं रजत भनेको चाँदीको दियो त्यहाँ बलिराखेको छ। परिस्थितं बाधितं श्री लक्ष्मीनारायण तीर्थै प्रज्वलनहं समर्पितं अहं गोघृतसहित कांसपात्रो पूरित गोघृतसहितं पूर्णपादं तण्डुलपूर्णपात्रसहितं उलुखुलहं तण्डुलहं वा सम्भव अनुसारेण यस्तै द्रव्यं तत्र देवताकं पुष्पाणि सहितं बेलपत्राणि तिलाक्षतान् एवक्षतसहित भगवान् लक्ष्मीनारायण प्रियन्तां नमः। समातेका कुशका टुक्रा सुक्रा के छन् यस्तो त्यहाँ राखौँ। अनि त्यसलाई यो यता हेर त जलेको मुख यस्तो यहाँ भगवान्मा अर्पण गरेको भावना गरेर अनि उहाँ जाने हो।
राख्नु पर्यो नि ठाउँ ठाउँमा होइन?
उहाँ गएर हामीले राखेन अब उहीँ जान्छ, उहीँ।
यसो संक्षिप्त गराइयो गुरु।
राखिहाल्नुहोस्, यहाँ आइहाल्यो अब जनताहरू।
मुना आऊ बाहिर पूजाहरू ल।
ल त्यहाँ बत्ती राखेर है।
ल ल्याउनु त ल।
कुन बाल्ने पहिला?
छोडा त बाबु छोडा यहाँ।
उताबाट बाल्दै आउने कि यताबाट बाल्दै जाने?
दाहिनेतिर घुम्दाखेरि जुनमा छोरीको
ल छोड नि छोरी।
फाइनल्ली साथीहरू, पितृको नाममा बत्ती बाल्ने ठुलो इच्छा थियो। अब आज चाहिँ पुरा गरियो, बत्ती बालियो। पितृले सबैको रक्षा गर्नु, माथिबाट आशिष दिइराख्नु। मेरो बुढोले बाल्दै हुनुहुन्छ, देवरले बुढोले। यो चाहिँ हाम्रो बत्ती बालेको पितृको नाममा।
तपाईँ त भला बनाउन लाउनु होला कि?
फुलहरू जौकी ल्याएर यसो तिमीहरू घुम्दै पूजा गरेर हामीले आरती गाउँछ। जय जगदीश हरे प्रभु जय
जगदीश हरे,
प्रभुका
चरण उपासक हरिका चरण उपासक, कति कति पार करे, ओम जय जगदीश हरे।
ओए अर्पण रत्न।
पाँच दिन भयो।
ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी,
प्रभु कारण अविनाशी।
शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुखराशि, ओम जय जगदीश हरे। त्रिलयकर्ता त्रिभुवनका स्वामी, प्रभु त्रिभुवनका स्वामी, भक्ति सुधा बरसाऊ, प्रेम सुधा बरसाऊ, शरण पर्यौँ हामी, ओम जय जगदीश हरे। असुर भाव निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता,
रूप तिमी हौ,
गुण अनुरूप तिमी हौ, हरिहर हौ दाता, ओम जय जगदीश हरे। युग युग
पालन गर्छौँ अगाडि बढौँ पछाडि, प्रभु अगाडि बढौँ पछाडि।
लीलामय रस विरह, लीलामय रस विरह, करुणामूर्ति हरि,
ओम जय जगदीश हरे।
समता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हित चरण शरण अब आयौँ, प्रभु भव भयहारी,
ओम जय जगदीश।
साधक फलदायी, प्रभु साधक फलदायी, जीवन धन्य बनोस् प्रभु जीवन धन्य।
तिन थाल भात खाएर नि घुमे।
ओके हिँडाछु।
जति जति
जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्, ओम जय जगदीश हरे।
नित्य गर्यो प्रभु जसले नित्य गर्यो, निर्मल बन्दै प्रतिदिन पावन बन्दै स्यो भव सिन्धु तर्यो,
दिन दिन ओम जय जगदीश हरे।
ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार करे। ओम जय जगदीश हरे।
प्रभु जय जगदीश हरे।
नारायण श्रीमन्नारायण नारायण श्रीमन्नारायण
नारायण
श्रीमन्नारायण।
हरे हरि
जय।
अखण्ड कोटि ब्रह्म नायक हरिको राजा सर्वेश्वर भगवानको नारायण भगवानको परमेश्वर भगवानको पितृ उद्धारकारी भगवानको समस्त स्थापित देवहरूको समग्र पूजित देवहरूको समग्र आवाहित देवहरूको सत्यवती महिमा वर्णनको सत्यवती दीपदानको इन्द्रकला पितृको वैदिक सत्य सनातन धर्मको ओम पार्वती पतय हर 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 महादेव शम्भो।
जय। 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 जय।
ओम श्री कृष्णाय नमः। नताप्ने।
नताप्ने हुन्छ।
अब आफै बलिरहेको छन्। अलि बेला यसो चलाइदिनु पर्ला बरु यो अलि यो।
हातले नमस्ते गर लगा हो भगवान् भन्। उठ्यो भने उठ्यो भने कुर्सी पाइन्न गति गर। खिचाएको भलामा मेरो पनि फोटो आउने भयो, भिडियो भयो।
बत्ती बालिसकेपछि मैले भिनाजुको भिडियो खिचेको, भिनाजु लाजले उतापट्टि फर्किरहनु भएको थियो। त्यसपछि फेरि श्राद्ध सुरु भइहाल्यो हाम्रो।
बनाउनु पर्छ कि
हेर्नु त हाम्रो लाखबत्ती कति मजाले बलेको, एकदम एकचोटि पनि यसलाई त्यो नचलाइकन कस्तो दामी तरिकाले बल्यो कि।
हजुरआमा र काले भाइ हेर्छु, मेरै आवाज आउँछ।
मैले एक वर्षभित्रमा काटेको बत्ती हो यो साथीहरू,
पञ्चामृत बाँडेर चाहिन्छ नारायण कता
धेरै राम्रोसँग बल्यो मेरो बत्ती।
त्यो राम्रो
ल यहाँ टिका लाउने जति आउनु है, मसित टिका लाउने आउनु। अब उता
अङ्कल
दुध खाने
ल हुन्छ,
पञ्चामृत दिनु त यता।
सबै कपडा लाएर आउनु जानु।
अब यहाँ कस्तो कपडा लगाएर आउने र?
कस्तो राम्रोसँग बलिरह। फाइनल्ली आज चाहिँ बत्ती बालेर भ्याइयो, मम्मीको नाममा बत्ती बालेको।
मेरो फोन त कहाँ, म अघि नै आन्टीलाई दिएको, मेरो त फोनै छोएको छैन।
कति राम्री हौ तिमी।
मेरो फोनै मैले छोएकै छैन।
हो फुल अब नमः शिवाय भन फुल लिएर ल।
श्राद्ध सिद्धिसकेपछिको हालत ल हेर है। त्यो अम्खारा चाहिँ किन पल्टा हो?
ए गोत्र अब क्यारे धोइदिने जाडा। बुढाले
काली भाइ ल छिटो मन्त्र पढ। हाम्रो घरका गणेश ल छिटो।
Thank you so much everyone, मेरो भिडियो हेरेर तपाईँहरूले साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला प्लिज भन्न चाहन्छु साथीहरू।